नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्री हामीले भक्तपुरमा घटेको घटनाको पछिल्लो अपडेट लिएर आएका छौँ। भक्तपुरको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 बाँसबारीकी सावित्री भट्टराई हत्या प्रकरणमा छोरीकै संलग्नता रहेको देखाउँदै प्रहरीले प्रारम्भिक प्रगति विवरण सार्वजनिक गरिसकेको छ। तर घटनासँग जोडिएको एउटा रहस्यबारे अहिलेसम्म न प्रहरीले मुख खोलेको छ न त पक्राउ परेका चारजना आरोपितले नै। सप्तरीका मोहम्मद नौसादसँग बृहत्तर सम्बन्धका कारण ईश्वरी भट्टराईले दुईजना कन्ट्याक्ट किलर प्रयोग गरेर आमाको हत्या गराएकी थिइन्। घटनापछि प्रहरीको सहयोगी बनेर किटानी जाहेरी दिने क्रममा सरिक हुँदा उनले दराजमाथि रहेको 22 लाख रुपियाँ लुटेको दावी गरेकी थिइन्। उनका श्रीमान सोनाम थापा मगर र परिवारका अन्य सदस्यले पनि रकम लुटिएको भनेर जिकिर गरेका थिए। जिल्ला प्रहरी कार्यालय भक्तपुरमा दिइएको किटानी जाहेरीमा पनि भनिएको छ, दराजमाथि राखिएको 22 लाख रुपियाँ घटनापछि गायब छ। सावित्रीका भाइ विष्णुप्रसाद गौतमले जाहेरीमा हस्ताक्षर गरेका छन्, तर रकम कसले लग्यो भन्ने तथ्य खुलेको छैन। नौसाद युएमा रहँदा बनेको योजना अनुसार आक्रमणकारीहरू घरमा कोही नभएको मौका छोपेर सावित्रीको घरमा छिरेका थिए। कन्ट्याक्ट किलर अर्जुन कुमार भनिने भोला कुमारले हात समाते र मोहम्मद रइसले चक्कु प्रयोग गरेर घाँटी रेटेको प्रहरी अनुसन्धानमा देखिएको छ। यो कामका लागि भोला र रसैलाई 12 लाख रुपैयाँ दिने मौखिक सहमति भएको थियो, तर काम फत्तै भइसक्दा पनि पैसा पाएका थिएनन् कन्ट्याक्ट किलरहरूले। सावित्रीको हत्या अघि नै पैसा पाउने छाँटकाँट नदेखेपछि उनीहरूले पनि 22 लाख नै लुकाए कि, तर दुईजना घर फर्किने पैसा नभएकै कारण मकवानपुरमा बसेको प्रहरी अधिकृतहरूको भनाइरहेको छ। प्रहरीले नौसादलाई पक्राउ गरेपछि घटनामा भोला र रइसको संलग्नताबारे खुलेको थियो। उनीहरूलाई भने नौसाद पक्राउ परेको थाहा थिएन। जुन कुराको फाइदा उठाउँदै प्रहरीले भोला र रइससम्म पुग्ने जाल बिछ्यायो। प्रहरीले नौसाद मार्फत सम्पर्क गरेर पैसा दिने बहानामा भेट्न बोलाएर उनीहरूलाई पक्राउ गरेको थियो। महानगरीय प्रहरी अपराध महाशाखा टेकुका अनुसन्धान अधिकृतका अनुसार उनीहरूले घटनामा प्रयोग गरिएको चक्कु पनि साथमै राखेका थिए। अनुसन्धान अधिकृतका अनुसार दराजभित्र रहेको बाकसमा राखिएको 1.5 लाख रुपियाँ भने जस्ताको तस्तै छ। उनीहरूले किन 22 लाख मात्र लगे, फेरि 1.5 लाख रुपियाँ चाबी लगाएर दराजभित्र राख्ने सावित्रीले ठूलो परिणामको रकम चाहिँ किन बाहिर राखिन्, यो प्रश्नको जवाब खोजीमा अहिले प्रहरी अनुसन्धान अधिकृत जुटेका छन्। स्रोतका अनुसार 1.5 लाख रुपियाँ राखिएको बाकसको चाबी मृतकको कम्मरबाट बरामद गरिएको थियो। त्यसैले घरमा 22 लाख रुपियाँ थियो थिएन भन्ने प्रश्न पनि उब्जिएको छ। तर परिवारले ठुलदिदीको लागि जग्गा किन्न त्यो रकम जम्मा गरिएको दावी गरेको छ। केही रकम सहकारीबाट ऋण र केही रकम घरमा भएको सुन गरगहना बेचेर जम्मा गरिएको परिवारका सदस्यको बयान थियो। अनुसन्धान अधिकृत स्रोत भन्छ, प्रहरीले सहकारीबाट रकम निकालेको बारे विस्तृत विवरण खोज्न थालेको छ, तर हालसम्म प्रमाणित भइसकेको छैन। कतै सावित्रीकी छोरी ईश्वरीले हत्यामा प्रयोग गरिएका भाडाका अपराधीलाई दिने उद्देश्यले 22 लाख रुपियाँ त लुकाइनन्। अनुसन्धानको एउटा पक्ष यो पनि हो, तर उनले इन्कारी बयान दिएकी छिन्। अनुसन्धान अधिकृतहरू भने घरबाट निस्कनु अघि नै उनले रकम लगेको हुन सक्ने आशंका गर्छन्। प्रेमी र दुईजना मिलेर अथवा ईश्वरीले रकम लुकाएर कतै गाडेको हुन सक्छ, अनुसन्धान अधिकृतहरूको अनुमान रहेको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख सबिन प्रधानले भने 22 लाख रुपियाँको पाटोबाट पनि अनुसन्धान भइरहेको बताउँछन्। प्रहरी उपरीक्षक सबिन प्रधान भन्छन्, हामीले अनुसन्धान गरिरहेका छौँ, अहिले यही भन्ने अवस्था भने छैन। घटनामा पक्राउ परेका चारजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय भक्तपुर बुझाइएको महाशाखाले जनाएको छ। भक्तपुरका एसपी प्रधानका अनुसार घटनामा संलग्न मोहम्मद र ईश्वरीलाई कर्तव्य ज्यान मुद्दामा 7 दिन म्याद थप गरिएको छ। तर भोला र रइसलाई भने 6 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत भक्तपुरले अनुमति दिएको छ।